नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कांग्रेसको महाधिवेशन अन्तर्गत निर्वाचन कार्यतालिका र आचार संहिता जारी। पौडेल पक्षले अहिलेसम्म सभापतिको उम्मेद्वार टुङ्गो लगाउन सकेन।
24 घण्टामै 2,83,000 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाए। पूर्ण मात्रा खोप लगाउनेको संख्या 88,69,000 जना भन्दा धेरै।
शेयर बजार यो वर्षकै न्यून बिन्दुमा, आज 53 अङ्कले घटेर 2400 अङ्कमा।
हेलिकप्टर दुर्घटनामा भारतीय सेना प्रमुख सीडीएस विपिन रावत सहित 13 जनाको ज्यान गयो। राष्ट्रपति, प्रधानमन्त्री लगायतबाट दुःख व्यक्त।
र ए डिभिजन लिगमा हिमालयन शेर्पा र पुलिसको बराबरी, मछिन्द्रले जाउला खेललाई हरायो। बिग ब्यास लिगमा नेपालका सन्दीप आबद्ध क्लब होबार्ट हुरिकेन पराजित।
रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। पर्सिदेखि सुरु हुने नेपाली कांग्रेसको महाधिवेशनको लागि निर्वाचन कार्यतालिका प्रकाशन भएको छ। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले प्रकाशन गरेको तालिका अनुसार 24 गते बिहान 10 बजे मतदाता अर्थात प्रतिनिधिहरूको नामावली प्रकाशन हुनेछ। 25 गते बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको मनोनयन र त्यसै दिन राति 9 बजेसम्म दावी विरोध गर्न पाइनेछ। 26 गते दिउँसो 12:15 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने र 27 गते बिहान 8 बजेदेखि राष्ट्रिय सभागृहमा मतदान सुरु हुने केन्द्रीय निर्वाचन समितिले जनाएको छ। सभापतिको मतगणना सभागृहमा र अरू पदाधिकारीको मतगणना पार्टी केन्द्रीय कार्यालय सानेपामा हुनेछ। यसैबीच महाधिवेशनको लागि निर्वाचन समितिले आचार संहिता पनि जारी गरेको छ। आचार संहिता अनुसार उम्मेद्वारले प्रचार प्रसार गर्दा भिजिटिङ कार्ड र सामान्य अपील वितरण गर्न सक्ने, तर कसैको व्यक्तिगत चरित्रमा लान्छना लाग्ने गरी प्रचार प्रसार गर्न पाइने छैन। यस्तै केन्द्रीय कार्यालय बीपी स्मृति भवन सानेपा, भृकुटी मण्डप र राष्ट्रिय सभागृह कांग्रेसको महाधिवेशन क्षेत्र भएकोले यी ठाउँको 500 मिटर वरपर चुनावसँग सम्बन्धित भित्तेलेखन, तुल, ब्यानर, पर्चा, पम्पलेट, माइकिङ लगायतका प्रचार प्रसार गर्न पाइने छैन। यस्तै मतदान स्थल भृकुटी मण्डप र राष्ट्रिय सभागृहभित्र मोबाइल फोन प्रतिबन्ध गरिएको पनि केन्द्रीय निर्वाचन समितिले जनाएको छ। यसैबीच महाधिवेशन सुरु हुन जम्मा 2 दिन बाँकी छँदा पनि रामचन्द्र पौडेल पक्षले सभापतिको उम्मेद्वार टुङ्गो लगाउन सकेको छैन। आज पनि बिहानैदेखि पटक पटक छलफल भएका छन्, तर अहिलेसम्म सभापतिका उम्मेद्वारको टुङ्गो लागेको छैन। वरिष्ठ नेता रामचन्द्र पौडेल र अर्का आकांक्षी शशाङ्क कोइराला पछि हट्ने संकेत गरे पनि शेखर कोइराला र प्रकाशमान सिंह मध्ये दुईजना नै टसमस नभएपछि उम्मेद्वारको नाम अन्यलमै रहेको हो। पौडेल पक्षका नेताहरूले संस्थापन इतर पक्षबाट पार्टीको नेतृत्वमा साझा उम्मेद्वार चयन गर्न शीर्ष नेताहरूलाई दबाब दिँदै आएका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पपछिको पुनर्निर्माण तथा पुनर्स्थापनामा प्राप्त सफलता, सिकाइ र अनुभवको जगमा उभिएर सबै प्रकारका विपद जोखिमबाट सुरक्षित राष्ट्र निर्माणतर्फ लाग्न सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभएको छ। आजदेखि काठमाडौँमा सुरु भएको नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा राष्ट्रपति भण्डारीले नेपालले भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाका क्रममा प्राप्त गरेको अनुभव तथा सिकाइ अन्तर्राष्ट्रिय समुदायका लागि समेत अनुकरणीय हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले भूकम्पपछिको पुनर्निर्माणका बाँकी कामहरू सरकारले नियमित कार्यक्रममा राखेर सम्पन्न गर्ने बताउनु भएको छ। उहाँले निजी आवासको काम चालु आर्थिक वर्षमा सम्पन्न गर्ने गरी शहरी विकास मन्त्रालयलाई जिम्मेवारी हस्तान्तरण गरिएको पनि जानकारी दिनुभयो। अर्थमन्त्री शर्माले भूकम्पबाट क्षतिग्रस्त निजी तथा सार्वजनिक संरचना पुनर्निर्माणको अभियानसँगै देशमा भौगर्भिक जोखिम भएका बस्तीहरूको स्थानान्तरणका लागि एकीकृत बस्ती विकास कार्यक्रम अघि बढाएको तथा बस्ती सुधार संरक्षण कार्यमा सरकार गम्भीरतापूर्वक अघि बढेको जानकारी दिनुभयो।
पछिल्लो 24 घण्टामा थप 2,83,000 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। सरकारले यसै हप्ता दैनिक 2 लाख जनालाई खोप लगाउने योजना सार्वजनिक गरेको थियो। पछिल्लो 24 घण्टामै थप 2,83,132 जनाले खोप लगाएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 88,69,067 जनाले पूर्ण मात्रा र 1,06,99,000 जना भन्दा धेरैले कम्तीमा एक मात्रा खोप लगाएका मन्त्रालयले जनाएको छ। अहिलेसम्म कुल करोड 95,68,300 मात्रा खोप लगाइएको मन्त्रालयले जनाएको छ। सरकारले आउँदो चैतभित्र खोप योग्य सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिइसक्ने योजना बनाएर खोप आयात र लगाउने काम गरिरहेको छ। बालबालिकाको लागि पनि फाइजर र मोडर्ना कम्पनीको खोप आयात अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म नेपालमा 2,73,56,530 मात्रा खोप आइसकेको छ। 3 करोड 50 लाख मात्रा आउने क्रममा रहेको छ।
यसैबीच पछिल्लो 24 घण्टामा थप 280 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 12,174 जनाको नमुना परीक्षण गर्दा 2.29% अर्थात् 280 जनामा संक्रमण देखिएको हो। यस्तै थप 366 जना सहित संक्रमण मुक्त हुनेको संख्या 8,05,571 जना पुगेको छ। 24 घण्टामा थप 2 जनासँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,545 जना पुगेको छ। अहिले नेपालमा 6,239 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्।
शेयर बजार परिसूचक नेप्से यो वर्षकै न्यून बिन्दुमा झरेको छ। हिजो 32 अङ्कले घटेको नेप्से आज 53.1 अङ्कले घटेर 2455.80 बिन्दुमा झरेको छ। यसअघि अघिल्लो वर्ष अर्थात् 2077 सालको चैत 5 गते नेप्से 2475 बिन्दुमा थियो। त्यस यता पहिलो पटक आज बजार 2455 बिन्दुमा झरेको हो। आज सबै समूहको सेयर घटेर राताम्य भएकोमा बीमा, विकास बैंक, जलविद्युत, व्यापार र माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले घटेको छ। 226 कम्पनीको सेयर कारोबार भएकोमा 12वटा बाहेक सबै कम्पनीको सेयर घटेको छ। आज 65,60,000 किता सेयर 2 अर्ब 66 करोड रुपियाँमा कारोबार भएका छन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा पालिका तहका कर्मचारीको सरुवाबारे लोकसेवा आयोगका पूर्व अध्यक्षसँग गरिएको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ए चिट्ठा पर्यो, चिट्ठा पर्यो।
चिठा किने छ र चिठा पर्नु।
ए मदन बहादुर पनि बुढो मान्छे भएर के जिसेर।
तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कांग्रेसको महाधिवेशन अन्तर्गत निर्वाचन कार्यतालिका र आचार संहिता जारी, पौडेल पक्षले अहिलेसम्म सभापतिको उम्मेद्वार टुङ्गो लगाउन सकेन, सबै प्रकारका विपद जोखिमबाट सुरक्षित राष्ट्र निर्माणतर्फ लाग्न राष्ट्रपति भण्डारीको आह्वान, 24 घण्टामै 2,83,000 जनाले कोरोना विरुद्धको खोप लगाए लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। पालिका तहका 1600 भन्दा धेरै कर्मचारीको हिजो एकैसाथ सरुवा भएको छ। संघीय निजामती सेवा ऐन जारी नभएको अवस्थामा मन्त्रालयले गरेको सरुवालाई कानून विपरीत भनेर आलोचना भइरहेको छ। कर्मचारी समायोजन ऐन 2075 अनुसार भर्ना गरिएका यी कर्मचारी कानून नै नबनाई सरुवा गर्न नहुने र यसले दुर्गमका पालिकाहरू समस्यामा पर्ने संघीय शासनका जानकारहरू बताउँछन्। साथी भोजेन्द्र बस्नेतले पालिका स्तरका लागि कर्मचारी सिफारिस गर्दा लोकसेवा आयोगको अध्यक्ष रहनुभएका हालका पूर्व अध्यक्ष उमेश मैनालीलाई संघीय मन्त्रालयले पालिका स्तरका कर्मचारी सरुवा गरेर कानून उल्लंघन गरेकै हो भनेर सोध्नु भएको छ।
संहिताको मर्म अनुसार पनि होइन, कानुन अनुसार पनि होइन, दुवै मिल्दैन। यो भएको के हो भने ती कर्मचारी जुन भर्ना गरिएको छ त्यो समायोजन ऐनले सम्बन्धित तह नै किटी नियुक्ति दिने भन्ने थियो र हामीले सम्बन्धित तहमा नै किटिएर पठायौँ लोकसेवा आयोगबाट। अहिले उनीहरूको प्रदेश र स्थानीय तहको निजामती सेवा शर्त सम्बन्धी कानुन नबनेको अवस्थामा कुन ऐनलाई टेकेर उहाँहरूले सरुवा गर्नुभयो बुझ्न नसक्ने अवस्था छ।
पालिका, प्रदेश लगायतको संरचना पनि छ। पालिकाकै लागि भनेर नियुक्त गरिएका यी कर्मचारीहरू सिधै सङ्घीय मन्त्रालयले सरुवा गर्दा यसले भोलि स्थानीय सरकारहरूलाई पर्न सक्ने जटिलता चाहिँ के हुन सक्छन्?
यदि यसरी एउटा कार्यविधि बनाएर स्थानीय तहको कर्मचारीहरू सरुवा गर्दै लाने हो भने अब स्थानीय तह चाहिँ पुरै कर्मचारी विहीन हुन्छ। सुगम स्थानीय तहमा सबै सरुवा खोज्छन् र दुर्गम र त्यो अलि त्यस्तै पिछडिएको क्षेत्रको स्थानीय तहमा कोही जान मान्दैनन्। यसरी यसले राम्रो गर्दैन। यसले पहिलो त संहिताको मर्म विपरीत छ, त्यो कानुन नबनी गरे, कुनै कानुनलाई नटेकी गरे। दोस्रो यसले चाहिँ कर्मचारी त्यसै पनि सङ्घबाट जाने कर्मचारीहरू अदालतको आदेशले फर्किरहेको अवस्था छ। यसमा पनि हामीले जुन 9000 जस्तो कर्मचारी सिफारिस गरेका थियौँ ती कर्मचारीहरू पनि सरुवा भएर जाने अवस्था आयो भनेपछि संहिताको मर्म विपरीत पनि छ र कानुन अनुसार पनि भएन।
सङ्घीय निजामती ऐन जारी नभएको अवस्थामा केही काम चलाउको लागि हो भनेर मन्त्रालयले भनेको छ। यसरी काम चलाउको लागि भनेर
होइन, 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 त्यो होइन, त्यो गलत कुरो हो, त्यो फेरि यसमा क्लियर हो। त्यो भनेको चाहिँ समायोजनबाट जाने कर्मचारीहरू हुन्। यी कर्मचारीहरू चाहिँ के हो त भने स्थानीय तहको मागको आधारमा प्रदेश लोकसेवा आयोग नबनेको अवस्थामा नेपाल सरकारले हामीलाई स्थानीय तहहरूले माग्यो है भनेर पठाइदियो 14,000 जति पदको रिक्त पद।
त्यसमा हामीले बढुवाको प्रतिशत छुट्याइदिएर विज्ञापन गरेर सिफारिस गरे हौँ। सिफारिस सम्बन्धित तहमा नै गर्नुपर्छ भन्ने स्पष्ट उल्लेख छ। सरुवाको प्रोभिजन त्यहाँ छैन। सरुवाको प्रोभिजन भोलि आउने ऐनमा केही भएछ भने थाहा छैन, तर यदि कानुनमा सङ्घीय मामला मन्त्रालयलाई सरुवा गर्ने अधिकार छैन। एकचोटि यो कर्मचारी समायोजन ऐन 2075 हेरिदिनु होला। त्यसमा पदपूर्ति गर्नलाई स्थानीय तहले जुन तहलाई चाहिएको हो त्यो तहले नेपाल सरकार मार्फत लोकसेवा आयोगलाई अनुरोध गरेको अवस्थामा लोकसेवाले पदपूर्ति गरिदिनु पर्नेछ भन्ने स्पष्ट उल्लेख छ। त्यही अनुरूप हरेक स्थानीय तह जसलाई आवश्यक थियो उनीहरूले सामान्य प्रशासन मन्त्रालयमा माग पठाएर गभर्मेन्टको अनुरोधमा लोकसेवा आयोगले भर्ना गरिदियो। कुनै पनि सरुवाको प्रोभिजन छैन, त्यो पुरै ऐन पढे पनि हुन्छ।
जस्तो हिजो सरुवाको सूची आउन साथै सङ्खुवा सभाको मकालु र सोलुखुम्बुको खुम्बु पासाङ लामो लगायतका गाउँपालिकाले चाहिँ हामीसँग भएका पालिका स्तरका स्थायी कर्मचारी सबै सकिए बाहिर गए भनेर गुनासो गरेका थिए।
हो, यो रोग त सुरु भयो। अब यी दुर्गमका पालिकाहरू कसरी काम गर्छन्? सबै सुगममा सरुवा हुन्छन् र सरुवाहरूलाई यसरी चाहिँ इजिली कानुन नै उल्लङ्घन गरेर सरुवा गर्दै जाने हो सामान्य प्रशासन मन्त्रालयले भने त ती दुर्गमका पालिकाहरू सब खाली हुन्छन्।
मेरो पनि भन्नु छ।
पालिकामा जनप्रतिनिधिले काम सुरु गरेको 5 वर्ष पुग्न लाग्यो। स्थानीय सरकार गठनपछि आफ्नो पालिकामा भएका कामबारे तपाईले लेख्नु भएको प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सुवर्ण ढकाल लेख्नुहुन्छ, ताप्लेजुङको मैया खोला गाउँपालिकामा कृषिमा आत्मनिर्भर बनाउने कार्यक्रम अन्तर्गत 50 मुरी भन्दा बढी धान उत्पादन गर्ने किसानलाई एक हल गोरुको मूल्य बराबरको रकम पुरस्कार दिने कार्यक्रम अत्यन्तै राम्रो छ। डडेलधुराबाट तारानाथ पनेरू लेख्नुहुन्छ, यहाँको परशुराम नगरपालिकाले 12वटै वडामा स्वास्थ्य चौकी भवन निर्माण गरेको छ। यो सकारात्मक काम हो। इलामबाट रमेश एडी सुझाव दिँदै लेख्नुहुन्छ, इलामको माइजोगमाई गाउँपालिकामा सडक स्तर उन्नतिको काम सुरु भयो। यो काम राम्रो हो, तर थालिएका काम पूरा नै भएन। यसतर्फ स्थानीय सरकार सचेत भइदिए राम्रो हुने थियो। धरेन्द्र डाँगी रोल्पामा भएका कामबारे लेख्नुहुन्छ, रोल्पाको त्रिवेणी गाउँपालिकामा रहेका सबै निजी स्कुललाई सरकारी विद्यालयमा मर्ज गरिएको छ। सबै विद्यालयमा एउटै शिक्षा प्रणाली लागू गरी विद्यालयलाई बालमैत्री बनाइएको छ। अनि सन्दीप त्रिपाठी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, सबै जनप्रतिनिधिले मोटो ज्याकेट लगाएर बस्नु भएको छ। अहिले चिसो बढेर मात्र हो, नत्र लागेको पेटको फोटो खिचेर पठाइदिन्थे। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। हरेक वर्ष मंगिर शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी आज मिथिला क्षेत्रमा उत्सव सहित मनाइएको छ। आज राम सीताको प्रतीकात्मक रूपमा विवाह गरिदिएर विवाह पञ्चमी मनाइएको हो। त्रेतायुगमा मंगिर शुक्ल पञ्चमीका दिन राम सीताको विवाह भएको सम्झनामा विवाह पञ्चमी मनाउने गरिन्छ। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा सीता र रामको विवाह महोत्सव विधिपूर्वक गरिएको छ। आज विवाह गर्न साइत नचाहिने मान्यता समेत छ।
सरकारले राष्ट्रकवि माधव प्रसाद घिमिरेको सम्मानमा हुलाक टिकट प्रकाशन गरेको छ। काठमाडौँमा भएको कार्यक्रममा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रकवि घिमिरेको योगदानलाई ताजा गराउन हुलाक टिकट प्रकाशन गरिएको र यो गौरवको विषय भएको बताउनु भएको छ।
चितवनको मेघौली दनेलीको मुसहर बस्तीमा निर्मित सामुदायिक आवास हस्तान्तरण गरिएको छ। भरतपुर महानगरपालिकाले आवास कार्यक्रम अन्तर्गत 2077-78 को बजेटबाट वडा नम्बर 27 र 28मा रहेको मुसहर बस्तीमा सामूहिक आवास बनाएको हो। नयाँ घर पाएपछि 6 घर मुसहर परिवारमा खुसियाली छाएको छ।
भक्तपुरमा आजदेखि विद्युतीय राहदानी वितरण सुरु भएको छ। जिल्ला प्रशासन कार्यालयबाट विद्युतीय राहदानी अर्थात् ई पासपोर्टको लागि आवेदन संकलन र वितरण कार्य सुरु भएको हो। यसअघि राहदानी विभाग र ललितपुरबाट विद्युतीय वितरण सुरु भएको थियो।
मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 र 16 को चक्रपथ सडकमा पिच गर्न थालिएको छ। 1 करोड 75 लाख रुपैयाँ लागतमा चक्रपथ सडक कालोपत्रे गर्न सुरु गरिएको उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले बताउनुभयो। चक्रपथ सडकको हटिया क्षेत्र र रातोमाटे क्षेत्रबाट पिच गर्न थालिएको हो।
आफूले लिएको ऋण तिर्न नपरोस् भनेर भक्तपुरमा एकजनाको हत्या भएको छ। सूर्य विनायक नगरपालिका 3 बालकोट बस्ने 33 वर्षीय राजन श्रेष्ठको आफ्नै साथीले काठले हानेर हत्या गरेका प्रहरीले जनाएको छ। हत्यामा संलग्न रहेको आरोपमा बालकोट बस्ने राजनकै साथी हेमन्त श्रेष्ठ र मजदुरी गर्ने प्रेम विक पक्राउ परेका महानगरीय प्रहरी वृत्त थिमीका प्रहरी नायब उपरीक्षक नरहरि रेग्मीले बताउनुभयो। उनीहरूले राजन श्रेष्ठबाट लिएको ऋण तिर्नु नपरोस् भनेर हत्या गरेको प्रारम्भिक बयान दिएको प्रहरीले जनाएको छ।
यौन दुर्व्यवहारको आरोपमा बाँकेको खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मणिराम खराल र लेखा अधिकृत प्रदीप सुनारलाई प्रहरीले पक्राउ गरेको छ। खजुरा गाउँपालिकाका कर्मचारी गएको शुक्रबार कैलालीको टिकापुरमा वनभोज गएका थिए। त्यहाँ महिलामाथि जबरजस्ती करणीको प्रयास गरेको जाहेरीपछि खराल र विकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
नेपाल वायु सेवा निगमले आफ्नो टिकट बिक्री कक्षमा नेपाली मौलिक उत्पादनको पनि बिक्री थालेको छ। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले निगमको टिकट बिक्री कक्षमा सोभेनियर सेल्स काउन्टरको आज उद्घाटन गर्नुभयो। नेपालको कला संस्कृतिलाई अन्तर्राष्ट्रिय जगतमा व्यापकता प्रदान गर्दै विपन्न वर्गको सिपलाई प्रोत्साहन गर्ने उद्देश्यले टिकट बिक्री कक्षमा सोभेनियर सेल्स काउन्टरको स्थापना गरिएको निगमले जनाएको छ। नेपाली कच्चा पदार्थ बाँस, अल्लो, घाँस आदिबाट बनेका ढक्की, व्यालेट, पर्सका साथै कप, टी म्याट, विमान चढ्दा सजिलोको लागि लगाउने नेक पिलो र विमानका नमुना जस्ता सामान सेल्स काउन्टरमा उपलब्ध हुनेछन्।
नेपाल दर्पणमा अब विदेशका खबर। भारतका सेना प्रमुख पहिलो chief of defence staff CDS general Bipin रावतको helicopter दुर्घटनामा ज्यान गएको छ। तमिलनाडुमा आज भएको हेलिकप्टर दुर्घटनामा जनरल रावत र उहाँकी पत्नी मधुलिका रहित 13 जनाको ज्यान गएको हो। भारतीय वायुसेनाका अनुसार निकै सुरक्षित मानिएको MI-16 हेलिकप्टरमा सवार 14 जना मध्ये 13 जनाको ज्यान गएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज दिउँसो नै विपिन रावतको घर पुगेर उहाँको परिवारसँग भेट गर्नुभएको थियो। त्यसपछि सेना अध्यक्ष मनोज मुकुन्द नरवाणे पनि विपिन रावतको घर पुग्नु भएको थियो। सीडीएस रावतको निधनमा भारतीय राष्ट्रपति रामनाथ कोविन्द, प्रधानमन्त्री नरेन्द्र मोदी लगायतले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। जनरल रावत सन् 2020 को जनवरी 1 मा देशको पहिलो चिफ डिफेन्स अफ स्टाफ नियुक्त हुनुभएको थियो। हेलिकप्टर दुर्घटनाको कारण पत्ता लगाउनका लागि जाँचको आदेश दिएको वायुसेनाले जनाएको छ। जनरल रावत यसअघि भारतीय सेनाको प्रमुख भइसक्नु भएको थियो। उहाँ सन् 2016 डिसेम्बर 31 तारिकदेखि 2017 जनवरीसम्म भारतका 26औं सेना प्रमुख रहनु भएको थियो।
बंगलादेशमा विद्यार्थी हत्यामा संलग्न रहेको आरोपमा 20 जनालाई मृत्युदण्डको सजाय सुनाइएको छ। अब्रार फदाहतको हत्याको आरोपमा 20 जनालाई मृत्युदण्ड र 5 जनालाई आजीवन कारावासको सजाय सुनाइएको वकिल अब्दुल्लाह अबुले बताउनु भएको छ। सामाजिक सञ्जालमा सरकारको आलोचना गर्ने विश्वविद्यालयका विद्यार्थी फहादको सन् 2019मा हत्या भएको थियो।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज भएका खेलमा हिमालयन शेर्पा र नेपाल पुलिस क्लबले बराबरी खेलेका छन् भने मछिन्द्रले जाउला खेललाई हराएको छ। दशरथ रंगशालामा आज भएको पहिलो खेलमा नेपाल पुलिस क्लब र हिमालयन शेर्पाले 1-1 गोलको बराबरी खेलेका हुन्। हिमालयन शेर्पाका विश्वास श्रेष्ठले खेलको 53 सेकेन्डमै गोल गरेका थिए। पुलिसका सुमन लामाले 60 मिनटमा गोल फर्काए। बराबरीसँगै पुलिस 3 खेलबाट 5 अङ्क जोड्दै चौथो स्थानमा पुगेको छ। 3 खेलमा 2 अङ्क जोडेको हिमालयन शेर्पा 12औं स्थानमा छ। आजको दोस्रो खेलमा मछिन्द्र क्लबले जाउलाखेल युथ क्लबलाई 2-0 गोलले हरायो। मछिन्द्रका लागि रञ्जित धिमालले गोल गरे भने एक गोल आत्मघाती उपहार प्राप्त भयो। मछिन्द्र 3 खेलमा 7 अङ्कसहित दोस्रो स्थानमा पुगेको छ। जाउला खेलले अङ्क जोड्न सकेको छैन।
च्याम्पियन्स लिग फुटबल अन्तर्गत आज राति पनि 8वटा खेल हुँदैछन्। राति 11:30 बजे जेनित र चेल्सी तथा युभेन्टस र माल्मो खेल्दैछन्। यो समूहबाट युभेन्टस र चेल्सी अन्तिम 16मा पुगिसकेका छन्। राति 1:45 बजे अटलान्टा र भिल्लारियल तथा म्यान्चेस्टर युनाइटेड र योङ बोइज खेल्दैछन्। यो समूहबाट युनाइटेड अन्तिम 16मा पुगिसकेको छ। आजको खेलपछि बाँकी अर्को टोलीको टुङ्गो लाग्नेछ। 1:45 बजे नै बायर्न म्युनिख र बार्सिलोना तथा बेनफिका र डाइनामो किभ खेल्दैछन्। यो समूहबाट बायर्न अन्तिम 16मा पुगिसकेको छ। अन्तिम 16मा पुग्न आज बार्सिलोनालाई जित्नै पर्ने दबाव रहेको छ। तर बार्सिलोना बायर्नसँग पराजित भए पनि डाइनामोले बेनफिकालाई हराएमा बार्सिलोना नै अन्तिम 16मा पुग्नेछ। तर बार्सिलोना पराजित हुने र बेनफिकाले डाइनामोलाई हराएमा बार्सिलोना बाहिरिनेछ, बेनफिका अन्तिम 16मा पुग्नेछ। यस्तै आजै सेभिल्ला र आरबी साल्जबर्ग तथा वुल्सबर्ग र लिले खेल्दैछन्। यो समूहबाट सबै टिमको अघिल्लो चरणमा पुग्ने सम्भावना कायमै रहेको छ। 32 टिम मध्ये अन्तिम 16मा पुग्ने 12वटा टिमको टुङ्गो लागेको छ। बाँकी 4वटा टिमको आज राति टुङ्गो लाग्नेछ।
अस्ट्रेलियन बिग ब्यास लिगमा नेपालका सन्दीप लामिछाने आबद्ध क्लब होबार्ट हुरिकेन पराजित भएको छ। होबार्ट हुरिकेन सिडनी सिक्सर्ससँग 14 रनले पराजित भयो। सिक्सर्सले दिएको 145 रनको लक्ष्य पछ्याएको होबार्टले 20 ओभरमा 8 विकेट गुमाएर 130 रन मात्रै बनाउन सक्यो। आजको खेलमा सन्दीप लामिछानेले 4 ओभरमा 24 रन दिएर 1 विकेट लिए।
बंगलादेशसँगको टेस्ट श्रृङ्खला पाकिस्तानले जितेको छ। आज सकिएको दोस्रो टेस्ट एक इनिङ्स र 8 रनले जितेसँगै दुई खेलको श्रृङ्खला पाकिस्तानले 2-0ले जितेको हो। पहिलो पारीमा पाकिस्तानले 300 रन बनाएको थियो। बंगलादेश भने पहिलो पारीमा 87 रनमै अल आउट हुँदै 213 रनले पछि परेको थियो र फलो अनमा परेको थियो। दोस्रो पारीमा बंगलादेशले 205 रन मात्रै बनाएपछि खेल पाकिस्तानले जितेको हो। यसअघि बंगलादेशमै भएको 3 खेलको T20 श्रृङ्खला पनि पाकिस्तानले क्लिन स्वीप गरेको थियो।
र अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको बहुचर्चित एसेज श्रृङ्खलाको पहिलो टेस्टको पहिलो पारीमा इङ्ल्यान्ड 147 रनमा अल आउट भएको छ। गावामा टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्ड 147 रन बनाउँदा अल आउट भयो। उसका लागि जोस बटलरले सर्वाधिक 39 रन बनाए। अस्ट्रेलियाका प्याट कमिन्सले 5, मिचेल स्टार्स र जोस हजलवुडले 2-2 तथा क्यामरन ग्रिनले 1 विकेट लिए। इङ्ल्यान्डलाई 51 ओभरमै अल आउट गरे पनि पानी परेका कारण अस्ट्रेलियाले आज ब्याटिङ गर्न पाएन। विश्वको सबैभन्दा पुरानो टेस्ट क्रिकेट प्रतियोगिता एसेज आजदेखि अस्ट्रेलियामा सुरु भएको हो। 42 दिनसम्म चल्ने एसेजमा 5 टेस्ट खेल हुनेछन्। अस्ट्रेलिया र इङ्ल्यान्ड बीच हुने यो प्रतियोगितालाई भारत र पाकिस्तान बीच हुने खेल जस्तै सामरिक महत्वले हेरिन्छ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कांग्रेसको महाधिवेशन अन्तर्गत निर्वाचन कार्यतालिका र आचार संहिता जारी। पौडेल पक्षले अहिलेसम्म सभापतिको उम्मेद्वार टुङ्गो लगाउन सकेन।
पछिल्लो 24 घण्टामै 2,83,000 जनाले कोरोना विरुद्धको खोप लगाए। पूर्ण मात्रा खोप लगाउनेको संख्या 88,69,000 जना भन्दा धेरै।
शेयर बजार यो वर्षकै न्यून बिन्दुमा, आज 53 अङ्कले घटेर 2400 अङ्कमा।
हेलिकप्टर दुर्घटनामा परी भारतीय सेना प्रमुख CDS Bipin Rawat सहित 13 जनाको ज्यान गयो। राष्ट्रपति, प्रधानमन्त्री लगायतबाट दुःख व्यक्त।
र ए डिभिजन लिगमा हिमालयन शेर्पा र पुलिसको बराबरी, मच्छिन्द्रले जाउला खेललाई हरायो। बिग ब्यास लिगमा नेपालका सन्दीप आबद्ध क्लब होबार्ट हुरिकेन पराजित।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडा कार्यालयमा सम्पर्क गर्नुहोला। नमस्कार।